अमेरिकामा जारी क्लब विश्वकपमा बुन्डेसलिगा च्याम्पियन बायर्न म्युनिखले न्युजिल्यान्डको अकल्यान्ड सिटीलाई अहिलेसम्मकै फराकिलो अन्तरले पराजित गरेको छ। बायर्न म्युनिखले न्युजिल्यान्डको अकल्यान्ड सिटीलाई 10-0 गोलको फराकिलो अन्तरले पराजित गरेको हो। क्लब विश्वकप इतिहासकै यो फराकिलो नतिजा हो। बायर्नले पूर्ण रूपमा खेलमा नियन्त्रण बनायो। जमाल मुसियालाले ह्याट्रिक र थोमस मुलरले 2 गोल गरे। यो जितले सन् 2022मा अल हिलालले अल जजिरा विरुद्ध गरेको 6-1 गोलको जितलाई उछिन्दै क्लब विश्वकपको अहिलेसम्मकै सबैभन्दा ठूलो अन्तरको कीर्तिमान बनायो। समूह सीमा अर्जेन्टिनाको बोका जुनियर्स र पोर्चुगलको बेनफिका रहेका छन्। फिफा क्लब विश्वकप अन्तर्गत समूह बी को खेलमा युरोपेली champions Paris Saint Germain Spanish club Athletic म्याड्रिडलाई 4-0 goal अन्तरले हराएको छ। पीएसजीले दुवै हाफमा 2-2 गोल गर्दै सहज जित पक्का गरेको हो। समूह ए को खेलमा पोर्चुगलको एफसी पोर्टो र ब्राजिलको पाल्मेरसले गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्। यस समूहमा इन्टर मायामी र अल आहली पनि गोलरहित बराबरीमै रोकिएका छन्।